किरात सभ्यता किन यसको बारेमा चाहिँ हामी छौँ र यस समयमा तपाईहरुलाई केही शब्द केही कुरा किरात सभ्यताको बारेमा म दिन हाम्रो अभियानलाई धेरै नै कम्तीमा फाइदा हुन्छ भनेर यहाँ लाइभमा आएका छौँ। र मुख्यतः के भने सबैभन्दा महत्त्वपूर्ण कुरो संसार इजरायल त्यो मुस्लिम सभ्यताबाट इस्लाम सभ्यताबाट बन्यो र भारतवर्ष त्यसै बनेको होइन, हजारौँ ऋषि मुनिहरूले त्याग तपस्या गरेर हिन्दुजम बनायो, हिन्दुजमबाट चाहिँ हिन्दुस्तान बनाएर नेपालसम्म पनि त्यसको अहिले प्रभावमा छ। र त्यसै बिना राज्य वाइफाई कमजोर। अनि त्यस कारणले गर्दाखेरि जो जातिहरूले सभ्यता बनाएनन्, जो जातिले धर्म संस्कृति बनाएनन्, त्यो जातिहरू कुनै संसारमा कतै पनि राज्य सत्तामा छैन। जस्तै म भन्ने गर्छु सधैँ पनि सभ्य मान्छे कल्चर पिपल भन्छ, जोसँग जुन जातिसँग आफ्नो धर्म छ, संस्कृति छ, भाषा छ, त्यो जाति मात्रै सभ्य हो। जस्तै नेपालको कन्डिसनमा यो किराँती भनौँ, आदिवासी भनौँ, के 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 छ, तर जो म बोल्दैछु यो भाषा किराँती भाषा होइन, होइन? र माथि जन्मेर आउनुपर्छ र लाखौँ उसले त्याग तपस्या लास्टमा झुन्डिनु तयार हुनुपर्छ। त्यसरी नै हिन्दू धर्म पनि हजारौँ ऋषि मुनि एउटै खुट्टाबाट उभिएर हजारौँ ऋषि जङ्गलमा बसेर लामो लेखेका दर्शनहरू त्यसैले बन्यो आज सत्ता। मुस्लिम सत्ता त्यत्तिकै माथि क्रुसेड जिहाद भन्ने लडाइँहरू लडेर सङ्घर्ष गरेर अहिलेसम्म एउटा महासभ्यताहरूको उनीहरूले निर्माण गरेर अहिले राज्य छ। र हामीले पनि हाम्रो यो गौरवको कुरो चाहिँ के छ भने मुन्दुम बन्ने एउटा दर्शन हाम्रा माङ्ले भनौँ या हाम्रा अग्रजहरूले निर्माण गरिरहेका छन्। त्यही कारण यहाँनिर मान्छेहरू जन्मिन्छन्। र मुन्दुम जस्तै दलितमा के छ? छैन। फिलिपिन्समा के छ? रोमन क्याथोलिक मान्छन्। हेर्नुहोस्, धर्म उनीहरूको राज्य त पहिला ब्रिटिस साम्राज्य थियो, ब्रिटिस साम्राज्य छोडे पनि रोमन क्याथोलिक त छँदैछ त्यहाँ। हेर्नुहोस् मलेसिया हेर्नुहोस्, ब्रुनै हेर्नुहोस्, त्यहाँनिर मुस्लिम्स मान्छन्, उनीहरूले आफ्नो सभ्यता निर्माण गर्न धनी जतिसुकै बनोस्। त्यस कारणले कम्तीमा गौरव गर्ने एउटा मुन्दुम हामीले निर्माण गरेको छ। त्यो मुन्दुमको दर्शन भनेको चाहिँ भौतिकवाद र आध्यात्मिकवादलाई जसरी पनि सम्बोधन गर्नु सक्ने खालको दर्शन छ। अस्ति नै भने हामी गरिब, हामी अविकसित, हाम्रो हैसियत कमजोर भएकोले गर्दा यो मुन्दुमलाई नपत्याएको मात्रै हो। यो मुन्दुम यदि अमेरिकासँग हुनुभयो, यो ब्रिटिससँग हुनुभयो वा इजरायलीहरूसँग हुनुभयो, यो मुन्दुम विश्वमा आज सबैभन्दा माथिल्लो अवस्थाको साहित्य भन्थ्यो। धेरै साथीहरू ठिकै भन्छन् कि मुन्दुमबाट आएको छ। हामी यो शब्द आउने बित्तिकै हामीलाई यस्तो हुन्छ कि हाम्रो एकदम माइन्ड चाहिँ न्यारो भएकोले के भन्छौँ, होइन 3 लाख 4 लाख भएको लिम्बूको वा राई 5 जम्मा जोड्दा 5-7 लाखको त्यत्रो अरबौँ हिन्दूले लानु सक्छ हाम्रो, त्यत्रो विद्वानले लान सक्छ हाम्रो। यही कुराहरू हाम्रो सबैभन्दा पहिलो क्वेसन उठ्छ होइन। हामी त्यस कारणले लगिन त वा लग्यो त भन्ने कुराहरूमा हामीले विश्लेषण र छलफल गर्न सकिन्छ। र मेनली गर्दाखेरि एउटा बौद्ध धर्मको निकै ठुलो पद्मसम्भव नेपालमा लद्दाखदेखि काठमाडौँ, यो काठमाडौँ माझ किराँतको त्यो हलेसी लगायत यो ठाउँहरूमा, यता कञ्चनजङ्घा ठाउँहरूमा चाहिँ लामो त्याग तपस्या गरेर उसले मुन्दुम मन्त्रहरू चाहिँ भेला पारेर चाइना तिब्बतको एउटा राजालाई चाहिँ स्टेट क्राफ्ट राज्य कौशल राज्य चलाउने नीतिहरू चाहिँ लगेर दिएको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि के हो भने महत्त्वपूर्ण कुरो हामीले यो सामान्य छ भन्नु हुँदैन। यहाँबाट लगेको छ बौद्ध धर्म। बौद्ध धर्म संसारमा मान्छन्, जापानिज धनी भएर मान्छन्, कोरिया मान्छन्, थाइल्यान्ड मान्छन्।
तर बौद्ध धर्मको अधिकांश तत्त्वहरू चाहिँ यो जमिनमा बन्यो। हिजो यो जमिनमा चेतनशील मान्छेहरू कारणले हाम्रो मुन्दुम, हाम्रो समाज हिजो कमजोर थियो भन्नु हुँदैन। 2500 वर्ष अघि यहाँ विचार थियो र विचारकहरू जन्मियो। यहाँ सामान्य होइन, यहीँबाट बौद्ध धर्मको विकास भयो। हिन्दूले लगेन त, अब हिन्दूले कसरी लगेन भन्न सकिँदैन भने हिन्दूहरू जब सिन्धु घाटीबाट पश्चिमबाट आउनुभन्दा अगाडि चाहिँ कहिले पनि उताकोले प्रकृति पूजा गर्दैन, प्राकृतिक पूजा गर्नेहरू चाहिँ यो जमिनमा, यो हिमालय रेन्जमा, किराँत भन्नाले यहाँ मात्रै होइन, आसाम, नागाल्यान्ड, पर अरुणाचल प्रदेशदेखि लिएर त्यहाँसम्म हिजो निर्माण भएको सभ्यता हो। त्यो सब त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले लगेका छन्। यति साह्रो कि हिन्दू र किराँत बिचको 5000 वर्षको लडाइँमा ननस्टप हिन्दूले जिते पनि तर हिन्दूले धेरै कुरा एक्सेप्ट गरेको छ र किराँत र हिन्दूको लडाइँ यहाँ भएको थिएन। आसाममा मेनली त्यो यो कामाख्या छेउछेउमा बढी भिडन्त भएको छ र त्यहाँबाट चाहिँ उनीहरूले धेरै चिज हिन्दूले लगेको छ, जस्तै नाग पूजा गर्ने, होइन, खोला पूजा गर्ने अधिकांश लगेको छ। उनीहरूले एउटा साहित्य, महान साहित्य बनाएको छ। उनीहरूले लामो यात्रामा अरबदेखिको हिन्दुस्तानसम्मको यात्रामा उनीहरूले धेरै अनुभवका साथ आफ्नो दर्शन बनाएको छन्, वेदहरू बनाएको छन्। र वेदबाट अहिले हिन्दूहरूको मात्रै यस्तो सभ्यता हो जहाँबाट जडीबुटीको औषधिहरू बनाउँछन्। उनी आयुर्वेदिक भनौँ, आयुर्वेदिक उनीहरूको दर्शनबाट मात्रै बनाएको छन्। यो आयुर्वेदिक उनीहरूकोमा हिमालय थिएन, जडीबुटी नै थिएन, कहाँबाट आयुर्वेदिक उनीहरूले बनाए? पहिलो जडीबुटी पाइने रेन्ज भनेको त हिमालय रेन्ज, किराँत रेन्ज हो। यो किराँत रेन्जबाट लगेका ती दबाईहरू, जस्तै चिराइतोलाई किराँतिक भन्थ्यो र किराँत भनेको चाहिँ चाइना दक्षिण, त्यो हिमाल दक्षिणको महान ठुलो भूभागलाई चाहिँ किराँत भनेर चाहिँ जानिन्छ, बुझिन्छ, त्यसरी संसारले बुझ्छ। र यो शब्द पुरानो भएकोले, प्राचीन भएकोले कसको के हो भन्दा भन्नु अहिले परिभाषा यो त्यो तागेरा निवाङ माङ जस्तै हो। यसको परिभाषा भनेको किराँत भनेको मूल, हाम्रो सभ्यताको मूल हो। त्यो मुन्दुम दर्शनद्वारा किराँत सभ्यता अगाडि हो। अब किराँत सभ्यताको अवस्थाहरू नेपालमा के छ त, यसका कुराहरू नेपालमा त्यसको प्रभाव के छ त भन्दाखेरि हेर्नुहोस्, म केही कुरा ट्रम्पको देशमा, अमेरिकामा, मोदीको देशमा भिखारीहरू हुन्छ होइन, त्यहाँ भोक भोकै हुन्छन् अस, तर हाम्रो गाउँ रेन्जहरूमा हाम्रो त्यो अवस्थामा रहेका हुँदैनन्। यसको मतलब त्यहाँ एकको मानवीयता छ, एक नम्बर वान। नम्बर टू, त्यसका समाजमा परेको अवसरहरू के हो भने किराँत अरू धर्मलाई कहिले विरोध गर्दैन। जस्तै मुस्लिमले क्रिस्चियन हेर्नै सक्दैन, हिन्दू हेर्दैन, उनीहरूमा दङ्गा हुन्छ। हाम्रो गाउँहरूमा दङ्गा नहुनु, हाम्रो समाजमा दङ्गा नहुनु भनेको किराँत सभ्यता हो। देउता एउटै हो किसिमको, देउता एउटै हो, कहिले पनि अन्याय गर्दैन, उसलाई ऊ बढी गर्दैन भन्छन्। त्यस कारणले अहिले पनि हेर्ने हो भने हिन्दू मुस्लिमहरूको समाजभन्दा हाम्रो समाजमा जातीय दङ्गा कहिले हुँदैन। यसकारण नेपालमा जातीय सद्भाव छ भनेको हिन्दूको कारणले होइन, किराँत सभ्यताको कारणले हिजोदेखि नै, ऐतिहासिक कालदेखि नै यसको एउटा मूल्य मान्यता छ। किन हुँदैन त भन्ने कुराहरू छ। 1, 2, 3 के हो भने हाम्रो गाउँघरतिर हाम्रो किराँत समाजमा, किराँत सभ्यताले प्रभावित समाजमा चाहिँ के छ भने कुनै पनि आमा बाउ बुढा बाजे बाउलाई बिजोग बनाएर खेदाएको हुँदैनन्, वृद्धाश्रममा पठाएको हुँदैन। किनभने बाजे बोजूलाई देउताको रूपमा हेर्नु है, देउताको नामबाट चाहिँ बाजे बोजूको राखेको छ, युमाको नामबाट, युमा भनेको देउताको नाम हो, त्यसबाट चाहिँ युमा, थेबा भनेको देउता, थेबाको नामबाट चाहिँ थेबा बाजे भनेर नाम गरेकोले उनीहरू देउता हो, उनीहरू बिना हामी हुँदैनौँ भन्ने कुरा। जसरी सभ्यता बिना हाम्रो राज्यहरू निर्माण हुँदैन, त्यसरी नै हाम्रा पूर्वजहरूलाई सबैभन्दा बढी सम्मान गर्ने एउटा यो सभ्यताको मुख्य ऊ हो। र हाम्रो सभ्यतामा चोरी डकैत हुँदैन, पोइन्ट नम्बर 1। के छ भने लेख्या त सबै घरहरू बन्द थियो, सबै घरहरू बन्द हुँदाखेरि चाबी लगाएको थिएन, त सामानहरू त्यति मान्छे थिएन।
त यो कसरी हुनसक्छ भन्दाखेरि हाम्रो गाउँघरतिर पहिला चोरी डकैत हुँदैन थियो, चोरी गर्नु डकैत गर्नु जान्दैन थियो। अहिले मात्रै यो विभिन्न कल्चरहरूले त्यो आएको हाम्रोमा चोरी डकैत नहुने एउटा समाजको निर्माण गरेको थियो, सभ्यताको निर्माण गरेको थियो। र किरात सभ्यता भनेको हाम्रो हिजो मुन्दुमले मार्ग निर्देशन गरेको पारम्परिक मौलिकता सनातन यहाँको सभ्यता हो। त्यो सभ्यता आज विभिन्न जातिले विभिन्न रूपमा माने तापनि समग्र रूपमा त्यो किरात सभ्यता हो। र किरात सभ्यतामा केही कुसंस्कृतिहरू पस्या छ, त्यसलाई हटाउनुपर्छ र एडभान्स गर्नुपर्छ। र किरात सभ्यताबाट मात्रै नेपाल हाम्रो मुन्दुम छ, मुन्दुमको जगमा मुन्दुमले निर्माण गरेको तुम्याङ प्रथा लगायत धेरै प्रथाहरू छन्। त्यो प्रथा, त्यो मूल्य मान्यताबाट मात्रै यो राज्य सत्ता चलाउन सक्छ। हिन्दू राज्य सत्ताको डिएनए सबै जातिको सहअस्तित्व। त्यसकारणले यो जमिनमा हिजो निर्माण भएको, प्राचीनमा यो जमिनमा प्राकृतिक निर्माणको वा माग विकास भएको सभ्यताहरू गर्नु आफैमा पनि यहाँनिर पाप हो, अपराध हो। योभन्दा ठुलो अपराध हुनै सक्दैन। आज हिजो हाम्रा हिन्दू साथीहरू राम्रा छन्, उहाँहरूले तर त्यो राज्यले शरण दियो, त्यही राज्यको ठिक छ सम्पत्ति हुनुहुन्छ। यो अपराधको लास्टमा निष्कर्ष चाहिँ के हुन्छ त? त्यस कारणले गर्दाखेरि जुन जमिनको माटोबाट उब्जेको अन्न खायो, पानी खायो, त्यही पानी त्यो माटो जमिन विरुद्ध धोका दिनु, गद्दारी गर्नु, त्यो संस्कृति भाषा भनेको, यहाँको भाषा भनेको यहीँ निर्माण भएको भाषा हो। हामी विभिन्न ठाउँबाट आएको छौँ होला, तर यो भाषा भनेको यो जमिनको भाषा हो। त्यो जमिनको भाषा जमिनमै बसेर जमिनलाई त्यो जमिनको भाषालाई चाहिँ खतम पार्नु भनेको योभन्दा अपराध यो दुनियाँमा केही हुँदैन। र हिन्दू साम्राज्य जुन नेपाल यो बाहुन साम्राज्य भन्नु, यो साम्राज्य छ संसारमा गोराको साम्राज्य थियो। महात्मा गान्धीलाई पढायो, नेल्सन मण्डेलालाई पढायो, शिक्षालाई धर्म संस्कृति नष्ट गर्ने हैन, यस्तो कामलाई नै आज यो गतिमा पुर्याएको छ। र यो एउटा ठुलो गर्ने त भन्दाखेरि नेपालमा सबै जातिको जगमा हिन्दू, मुस्लिम, इसाई सबै हामी रहनुपर्छ। र नेपालको वास्तविक सभ्यता, वास्तविक अनुकूल वातावरण, वास्तविक दर्शन भनेको किरात सभ्यता हो। र यो सभ्यताले मात्रै यो देशलाई संसारकै एउटा शक्तिशाली देशमा बनाउँछ।